राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको अदालतप्रतिको दृष्टिकोणमा आमूल परिवर्तन देखिएको छ। केही वर्ष अघि केरे केरे अदालतको आदेश मान्दिन रे, तिम्रा बाको शासन हो र भनेर अरूलाई अदालतको आदेश मान्न सिकाउने लामिछाने आज आफै अदालतप्रति अविश्वास व्यक्त गरिरहेका छन्। 2078 साउन 6 मा लामिछानेले फेसबुक मार्फत नेकपा एमालेका नेताहरूलाई लक्षित गर्दै तीखो टिप्पणी गरेका थिए। सर्वोच्च अदालतले केपी शर्मा ओलीको प्रधानमन्त्री पदमा निरन्तरता असंवैधानिक ठहर गर्दै शेरबहादुर देउवालाई परमादेश दिएको निर्णय विरुद्ध एमाले जनको विरोधलाई उनले कडा शब्दमा आलोचना गरेका थिए। आज त्यही लामिछाने सहकारी ठगी प्रकरणमा रूपन्देही कारागारमा थुनामा छन् र अदालतप्रति खुलेआम अविश्वास व्यक्त गरिरहेका छन्। असार 7 गते रासपाको तेस्रो स्थापना दिवसका अवसरमा लामिछानेले थुनाबाटै 19 पानाको अपिल सार्वजनिक गरे। आफूलाई 9725 नम्बरको थुनुवा भनेर परिचय दिएका लामिछानेले यस अपिलमा अदालतमाथि गम्भीर आरोप लगाएका छन्। उनले अदालत आफ्नो विरुद्धको षड्यन्त्रमा संलग्न भएको, न्यायपालिकालाई कब्जा गरिएको र अदालतको निष्पक्षतामै प्रश्न उठाएका छन्। अदालतप्रति अविश्वास जनाउँदै लामिछानेले जनताको अदालतको सहारा लिने घोषणा गरेका छन्। अपराधपूर्ण घेराबन्दीमा जनताको अदालत बाहेक न्याय माग्न जाने अन्य ठाउँ नभएको उनले अपिलमा गरेका छन्। यसैलाई आधार बनाएर रासपाले देशव्यापी हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ।
यो कुरा हेक्का होस्, यो कुरा हेक्का होस् सबैलाई, हैन।
त्यस्तो अफवाह किन आयो मान्यज्यू?
पैसाले रवि लामिछाने छुट्नुहुन्थ्यो भने हामी धेरै छिटो छुटाउँथ्यौँ, किनभने संसारभरि नेपालीले आफ्नो लाल पूर्जा ट्रकमा लिएर आएको पोखरामा चितवनमा देखिरहेछौँ त हामीले। त्यस कारणले रवि लामिछानेले पैसाले छुट्ने भयो भने धेरै अगाडि छुट्नु। यो चाहिँ अरू पार्टीका मान्छे पैसाले छुट्छन्, हाम्रो मान्छे चाहिँ अन्याय भएको छ अनि उहाँले चाहिँ अपराध गर्नु भएको छैन, त्यस कारणले उहाँले केही गर्नु पर्दैन। न्यायालय यो देशमा अझै जिउँदो छ, त्यस कारण न्यायालयबाटै छुट्नु
भनेको अभियान मात्र, अभियानको लागि मात्रै हो त्यो भन्ने बुझ्न पर्छ।
अभियानको लागि मात्र एकदम स्पष्ट। फेरि मैले भनिसकेँ, हरेक हप्ता हामी आर्थिक रूपमा कति सङ्कलन भयो, हस्ताक्षर कति सङ्कलन भयो, यो सार्वजनिक गर्छौँ। त्यसको लागि मैले निर्देशन दिइसकेको छु हिजो मात्रै, र त्यो संयोजक तोकिसकेको छु पार्टीमा। यो आउने हप्ताबाट हामी निरन्तर गर्छौँ।
अदालतले नै यतिखेर भनौँ न एक किसिमले फैसला गरेको अवस्था पनि छ होइन, निर्णय गरेको छ, अहिले फैसला त भइसकेको छैन, त्यो पनि मानिदिनु भएन यहाँहरूले।
यो फैसला निर्णय केही पनि होइन। म हजुरलाई होइन होइन सबभन्दा पहिला हजुरहरू झुकिनु भएन, होइन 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 होइन, यहाँहरू झुकिनु भएन, यहाँहरू के झुकिनु भएन, पत्रकार मित्रहरू के झुकिनु भएन भने यो पूर्वपक्षको लागि उहाँलाई थुनामा पठाइएको हो।
यो यसरी चाहिँ अदालतले प्रभावित पार्न खोज्नुभयो भन्ने कुराहरू पनि आयो, यसले प्रभावित पार्दैन अदालतको फैसलालाई?
कोही पनि मान्छेलाई, जो मान्छेले बाहिर निस्केर अपराध गर्दैन, जो मान्छेले चाहिँ प्रमाण नष्ट गर्दैन, जो मान्छे भागेर जाँदैन, त्यो मान्छे बाहिर बसेर मुद्दा लड्न पाउने यो देशको कानुनले दिएको अधिकार हो। त्यो अधिकार दिनुपर्छ यो देशले भन्ने कुरा हो हाम्रो। त्यस कारणले चाहिँ यो फैसला नै होइन, केही पनि होइन, उहाँलाई पूर्वपक्षको लागि थुनामा राखिएको हो।
प्रभावित पार्न खोजियो भन्ने आरोप छ नि त।
यो कसैले आरोप लगाउँछ भने म त्यो आरोप
रासोपाले त्यो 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 ढङ्गले ल्यायो होइन
लगाउनेको पछाडि म लाग्न सक्दिनँ। त्यस कारणले कसैले लगाएर आरोप लगाउँदैमा आरोप लाग्दैन, त्यो आरोप होइन। त्यस कारणले भन्नलाई नेपाली जनतालाई छुट छ नि त, लोकतन्त्र भनेको यही हो, बोल्न छुट छ, बोल्न दिउँ सबैले, तपाईँले नि बोलौँ, मैले नि बोल्नु, बोल्न छुट छ।
भनेको यो यो अभियान कहिलेसम्म चल्छ भन्ने त्यसो भए 2 महिनै।
यसको निरन्तर हामीले यसको मिति तय गरिसकेका छैनौँ। अब संयोजकजी दीपक बोहराजी हुनुहुन्छ, अझ तपाईँलाई केही बाँकी भयो भने दीपकजीसँग सोध्नु होला। त्यस कारणले यो अभियान हामी यो मितिसम्म भनेर अहिले नै घोषणा गरेका छैनौँ, भर्खर सुरुवात गरेका छौँ। अब यसको चाहिँ आकर्षण उहाँहरूको एकदमै हामीलाई संसारभरि नेपाली जहाँ जहाँ छ त्यहाँ त्यहाँ आइदिनु पऱ्यो, कसरी गर्ने भन्ने एउटा उत्साहजनक रवि लामिछानेप्रति चाहिँ यो साँच्चै नै अपराध भएको, उहाँप्रति साँच्चै नै अन्याय भएको, उहाँप्रति साँच्चै नै राजनीति प्रतिशोध साधिएको भन्ने भएको हुनाले यसको ऐक्यबद्धताको लागि भएको हुनाले निरन्तर चल्छ। अब कुन बेला बन्द गर्ने भन्ने विषयमा फेरि यहाँलाई सूचना गर्नु।
यो अभियान सुरु हुँदै गर्दा यहाँ।
सहकोषाध्यक्ष दीपक बोहराको संयोजकत्वमा रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर भन्दै यो अभियान चलाइएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, कलाकार विपिन कार्की, रमेश उप्रेती लगायत व्यक्तित्वहरूले यसमा हस्ताक्षर गरिसकेका छन्। नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले यस अभियानको विरोध गरेका छन्। अदालतमा विचाराधीन विषयमा संसदमा त प्रश्न गर्न नपाइने संवैधानिक व्यवस्था छ भने अदालतको निर्णय विरुद्ध सडकमा गरिएको प्रदर्शन र हस्ताक्षर अभियानले कस्तो न्याय प्रणाली स्थापित गर्ला, उनले प्रश्न गरेका छन्। अधिवक्ता ओमप्रकाश अर्यालले राजसभाको यो गतिविधिलाई अपराधको तेस्रो चरण भनेका छन्। पहिले व्यक्तिले अपराध गर्छ, दोस्रो चरणमा प्रमाण नष्ट गर्न खोजिन्छ र तेस्रो चरणमा अदालतमाथि प्रभाव पार्न खोजिन्छ। यी अपराधका चरण हुन्, उनले भनेका छन्। रासपाका प्रवक्ता मनिष झाले भने यो अभियानको पक्षमा तर्क गर्दै नेपालमा शेरबहादुर देउबा, गगन थापा, सीके राउतमाथि देशद्रोहको मुद्दा लागि यस्ता हस्ताक्षर अभियान चलाएका छन् भनेका छन्। रवि लामिछानेको यो परिवर्तनले नेपाली राजनीतिमा नयाँ बहस सुरु गरेको छ। एकातर्फ उनका समर्थकहरूले यसलाई राजनीतिक प्रतिशोध विरुद्धको लडाईँ भनिरहेका छन् भने अर्कातर्फ आलोचकहरूले यसलाई न्यायपालिकामाथिको आक्रमण मानिरहेका छन्। यो घटनाक्रमले नेपालको न्यायपालिका र राजनीतिक नेतृत्वबीचको सम्बन्धमा नयाँ प्रश्नहरू खडा गरेको छ।